भाभी आजदेखिको पाउँदैन।
पाउँदैन के?
ल
किन भन्नुहोस् त?
उठाइदिनु उठाइदिनु उठाइदिनु।
हामी उता उठाउनुहोस् न।
लु भाभी, लु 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 यहाँनिर लु न्युज मिडियाहरू सबै छ हो।
छिटो
अहिले तिमीले थापेर देखायो भने फेरि अहिले ऊ परबाट आउँछ फेरि। तिमीहरूले मिस गरेको किन आउँछ?
तपाईँ एकजनालाई दियो भने सबैलाई दिनुपर्छ।
त्यति बेला चाहिँ तपाईँले मन दुखाउनु चाहिँ हुँदैन, अब अर्डरै त्यस्तै छ कि। पाउँदैन ल भोलिदेखिको भाभी ल।
ওই তো ওইটা যদি 250 টাকা পড়া, 240টা বলছিল লাস্ট।
नगर नगर, यहाँ त डल्लै भत्किसक्यो, डाङडुङ टाकटुक भत्किसक्यो, यत्रो यत्रो वेट राखेको छ तिमीहरूले, के गरेको यो? बनाउनु पऱ्यो भने लाखदेखिको माथि लाग्छ है फेरि। फेरि उसको सामान हेर्नु भयो त्यहाँनिर फेरि कति त्यो के अरे 200-300को खालि छ सामान चाहिँ फेरि।
नाली त क्लियर हुनु पऱ्यो नि त।
एकदम क्लियर राख्नु भोलिदेखिको। यहाँ सुन भाइ, यहाँ सुन, बहस मत करो, ठीक है? ये जो है ना म्युनिसिपालिटी का ये प्रॉपर्टी है, ठीक है? हाँ, इतना बड़ा बड़ा इतना गर्नु रखने से क्या होगा? डैमेज होगा कि नहीं होगा? ये बनाने से कितना लगेगा बोलो तो, कितना लगेगा? 1000 में होगा, 100 में होगा? समझ गया ना? हाँ, अंदर रखा है, ठीक है, चल ठीक है।
ओ भैया, यो भित्र हाल्नुहोस् त। पुरा आइरहेको छ, लानु लानु भित्र हाल्नुहोस्, योहरू भित्र हाल्नुहोस् त। अहिले उठाएर लगिदिन्छ फेरि। राम्रो मुखले भन्दा हालिदिनुहोस्। अब भोलिदेखि चाहिँ बाहिर फ्याला पारेर नराखिदिनु ल। योहरू आफ्नो आफ्नो दोकानभित्र हाल्नु।
दुकान के अंदर, दुकान के अंदर होगा, ठीक है? जो भी करना भाई, कल से नहीं होना चाहिए ऐसा, हाँ ठीक है? अगर होगा तो सीधा गाड़ी निकाल के ले जाओगे, सामान के लिए मत आना, ठीक है? वो शटर के अंदर जो भी करना है वो करो, ठीक है? एक ही दुकान में दो दो दुकान क्या कर रहे हो?
अलग
दोकान छ र मेरो त है। कल से नहीं बोलेंगे हम लोग, ठीक है? सामान उठा के ले जाएंगे, ठीक है? भाइ तिमीहरूले मान्ने नि, भोलिको भित्र हाल्नु, यो अहिले भित्र हाल्नु, के गर्छौ?
कल से
आज ही
बोर्ड भनेको बोर्ड राखेर
बोर्ड राखेको यसरी राख्नु
अहिले आउँदाखेरि क्लियर हुनुपर्छ ल यो ल।
होइन, बोर्ड राखेको यसरी भयो नि, यसरी राख न यसरी। हौ त्यसरी राख, हौ त्यसरी, हौ भइहाल्छ, कहाँ मिलाएर राखेको। नालीभित्रै छ, तर यो चाहिँ हुन्छ होला सर, के अरे यो अझै चाहिँ थपिराख्नुपर्छ नि।
यो सटरदेखि बाहिर आयो भनेको होला हौ कि के हो?
सटरदेखिको बाहिर आयो, कम्प्लेन गरेर आएको है हामीले।
त्यसलाई तान्नु।
अब भाइ गर्दै थियो एकजनाले गर्दा बुझ्यो होइन, थाहा अहिले के हुँदैछ अहिले स्थिति हो।
अनि तपाईँहरूले यसलाई पनि छोपेर राख्नु, खाने धुलो मैला पर्छ कि
स्थिति होइन, स्थिति थाहा भयो होइन।
यो पनि कभर गर्नु नि दादा।
अन्त
एउटा कि सिसाले छोपेर राख्नुहोस्, धुलो पर्छ कि डस्ट पर्छ।
सटरदेखिको अलिक भित्र हालिदेऊ न ल। ल लु भयो लु।
मतलब नानीदेखि भित्रै छ।
अँ लु खोइ त्यो भाइ केटाहरूलाई पनि बोलाएर देखाइदिउँ न, लु गऱ्यो भनेर भन्नु। सटरभित्र हाल्यो न ल।
सबै सबै सबै
सबै निकाल त, हालिदेऊ भाइ। कल से नहीं चलेगा ऐसा, हाँ ठीक है, ओइ कल से नहीं चलेगा, हाँ।
मुन्द्री सबै भित्र मान्छे उठ्ने जग्गा पनि हुँदैन त्यो। योहरू हटाउनु नि खोइ, योहरू यिनीहरू सबै यो के हो यो? मान्छे उठ्ने जग्गा हुँदैन।
डल्लै तान्नुहोस् न, डल्लै तानेर हाल्नुहोस्।
सबै त
होइन ठिकै छ,
ठिकै छ, ठिकै छ, ठिकै छ। लाग्यो।
भाइ ल।
त्यस्तै मान्छे अन्त तैँले अन्त।
भाइ बोर्ड यसै राख्नु। बाहिर चाहिँ हुनु भएन।
हो नि, ठिक होइन नि, ठिक होइन एकदमै। ए भाइ सुन, यो छ नि तेरो, यो भोलिदेखिको उता हो, त्यहाँदेखि यता आएको छ भने सबै लिएर आउँछु म फेरि, बुझिस्? उहाँ हेर, उहाँ त्यहाँ साइडमा हेर त, यस्तो हुनुपर्छ, बुझिस्? हाल्यो हाल्यो हाल्यो, सब भित्र भित्र।
मिडियामा बोल तिमी। यहाँ आएर भाइ, यहाँ सुन, यहाँ सुन, मिडिया यहाँ छ, यहाँ सुन, मिडिया यहाँनिर छ हो, यहाँ सुन।
हाम्रो अरू काम पनि त छैन त, यही गरेको, हामी दोकान बढाउँदैनौँ त, उहिलेदेखि यही गरेको हो।
अनि त्यही त भनेको, सुन न, सुन सुन, नो, यहाँ सुन, तिमी खालि बोल्यौ भने त अन्तखेरि मलाई त बोल्नु दिएन कहाँ हुन्छ।
होइन, तपाईँले भन्नु भन्यो नि त।
यो जुन चाहिँ नेहरू रोड छ, यो नो भेन्डिङ जोन हो, यो नो भेन्डिङ जोन भने चाहिँ फुटपाथ चाहिँ कसले पनि पाउँदैन भाइ।
होइन, हामी बाटोमा लाउँदैन, भित्र त लगाएको छ त।
भाइ बाटो होइन, no Nehru road no vending zone भनेर यहाँनिर हरियो हरियो बोर्ड लगाएको छ नि।
देख्यो, हामी रोडमा लाउँदैनौँ नि त दा।
यो यहाँदेखिको माथिसम्म नै होइन भाइ। अब तिमीले बुझ्दै बुझ्दैन, अब तिमीले बुझ्दै बुझ्दैन भनेर जबरजस्ती गर्नु कसरी हुन्छ?
हामी दोकान पनि त बढाउँदैन दा। हामी यही बेचेको पहिलादेखि, अब भन्नु त अरू बेच्दैन नि त हामी, न दोकान बढाउँछ।
तिमीले कसलाई पर्मिसन माग्छौ अहिलेसम्म भन लु।
उहिलेदेखि लगाएको दा। हामी हेर्नु युनियनमा पनि छैन, अरूकोमा गएर बस्नु पनि त दिँदैन दा।
होइन, पर्मिसन त माग्नु पऱ्यो नि त भाइ। यहाँ सुन, बहस गरेर यहाँ सुन, त्यही त भनेको, त्यही भनेको, त्यही कुरा चाहिँ कहीँ पनि नदिने भएको छ अहिले चाहिँ, कहीँ पनि नदिने, कसैलाई पनि कहीँ नदिने, त्यही त भनेको भाइ।
माथि माकालमा पनि दिँदैन, तल पनि दिँदैन दा। होइन, उनीहरूको युनियनमा पनि त दिँदैन हामीलाई हो त।
युनियन सिनियन यहाँको नि, यहाँको युनियन सिनियन नि उड्यो अब होइन भाइ।
अन्त हामी यहाँ हेर्नुहोस् त, कहिलेदेखि गरेको त थाहा छ दाजुले चिन्छ, उहिलेदेखि गरेको हामी त माथि त लाउँछ त, भित्र त हेर्नु बाहिर बाटोमा लाउँदैन नि त।
अब त्यो जबरजस्ती नगर कि अब एकछिन ल, अब जे कानुनी कारवाही हुन्छ नि, यहाँ सुन, जे कानुनी कारवाही हुन्छ त्यही नै हुन्छ है।
हाम्रोबाट त अब्जेक्सन पनि छैन दा, मैला पनि गर्दैन भन्नु त डल्लै बढाइदिन्छ हामी त बेलुका।
लु अब लु लु होइन भाइ, पर्मिसन आएको तिमीलाई बोलाउनु
हामी डल्लै बढाएर गइदिन्छ दा, होइन बाटोमा लाउँदैन नि।
होइन होइन होइन,
तपाईँलाई थाहा छ नि त, कहिलेदेखि गरेको 16-17 वर्ष भइसक्यो।
के गर्नु हामी भन्नु त, हामीलाई त बाहिरको दिएको छैन नि त।
दुइटा फ्याक्ट्री छ, दुइटा युनियन छ मेरो, एउटा यो एउटा। हामी के गर्नु अरू भन्नु त, काम पनि छैन। यही गरेको उहिलेदेखि हामी, तपाईँलाई थाहा छ नि त कहिलेदेखि बेचेको।
खास त अब होइन, एकजनाले गर्दा सबैलाई सबैलाई कम्प्लेन गर्छ फेरि यहाँ।
हामी बाहिर लगाउँदैनौँ नि, भित्र भित्रै त।
तपाईँलाई दिइरहेको छ त भन्छ नि त।
हामी त युनियनमा पनि छैन, अरूको युनियनमा गएर पसेर लगाउनु पनि उनीहरूले हो। त्यही गरेको उहिलेदेखि हामी बाहिर पनि लगाउँदैन, त्यो भित्रै हो। त्यो तपाईँहरू गइसकेर हामी बाहिर पनि निकाल्दैन हो। यहाँ भित्रको भित्रै त हो, हामी बाहिर तपाईँहरू गोजी चेकअप गइसक्यो फेरि निकाल्ने त्यस्तो पनि गर्दैन हामी।
तपाईँ एकजनालाई दिनु।
यहाँको यहीँ लगाउँछ अरू काम पनि त छैन, हामीलाई के चाहिँ गर्नु भन्नु त।
अहिले चाहिँ यहाँ सुन, पर्मिसन माग न पहिला, पर्मिसन माग पहिला।
अन्त हामी भनिदिन्छ नि अन्त चेयरम्यानलाई,
अहिले हट्नु अहिले फिलहाल चाहिँ हट्नु, फिलहाल हट्नु।
ऊ यहाँ एडवर्ड सरले लाउनु भन्छ भित्र, हामीलाई त अब्जेक्सन छैन, त्यहाँभित्र देख्दैन नि त पेसेन्जरले हो, भित्रपट्टि लगाउनु भन्छ।
भाइ एयरपोर्टको कुरामा यहाँनिर नगर, यो म्युनिसिपालिटी हो, पार्टी पोलिटिक्सको कुरा नगर यहाँनिर यति बेला।
अनि त्यही त उसले लगाउनु भन्छ भित्र कि भित्रै लाउनु भन्छ नि त।
लु भित्र लगाइदेऊ न त, लु लगाइदेऊ, लु लु लगाइदेऊ, लु एयरपोर्टमा लगाएर लगाइदेऊ, लु लु लगाइदेऊ न त, लु लगाइदेऊ, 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 लगाइदेऊ।
हजुर, त्यहाँभित्र लाउनु भन्छ कि। भित्रपट्टि क्या पस्नु।
नमस्कार सबैजनालाई, म मणि लामा, मार्केट चेयरम्यान म्युनिसिपालिटी दार्जिलिङ। होइन, यो त अब भनौँ भने 2 महिना अगाडि नै यो यहाँनिर तपाईँले देख्नु हुँदैछ नो भेन्डिङ जोन भनेर यो एउटा कमिटी गठन गरेर यो डिसाइड भइसकेको हो है। तर यहाँनिर चाहिँ के हुँदैछ भन्दाखेरि बारम्बार यहाँनिर चाहिँ अब अटेरीपन नटेरेको है त्यो हुँदैछ यहाँनिर। अन्त हाम्रो म्युनिसिपालिटीमा चाहिँ के छ भन्दाखेरि अलिकति मार्केट डिपार्टमेन्टमा हाम्रो स्टाफहरू अलिकति कम्ती छ क्या त, हाम्रो स्टाफहरू अलिकति म्यान पावर कम्ती छ। अन्त फेरि यो जुन चाहिँ अहिलेको यो हाम्रो यो ड्युटी आवर्स भनौँ न, यो ड्युटी आवर्स पनि होइन है, खास त गर्नु नपर्ने हो, उनीहरूले नै बुझेर आएर नथापिनु पर्ने हो है। अब म चाहिँ एउटै कुरा भन्छु, सबै कुरोको दबाई छ है, अब अतिरिपन र हुन्छ नि अब जबरजस्ती गर्ने त्यसको त दबाई नै छैन भनेर भन्छु। अन्त यो चाहिँ बारम्बार अब पब्लिकले देख्दाखेरि, अब रिपोर्टहरूले देख्दाखेरि यो चाहिँ अब कतिवटा लालछना मलाई पनि लागेको छ, मेरो नाम पनि आएको छ, अथोराइज मैले दिएको अरे यहाँनिर नेहरू रोडमा भनेर है। त्यो चाहिँ कदापि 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 होइन, दार्जिलिङमा जन्मेको हुर्केको, दार्जिलिङलाई साह्रै अति नै माया गर्छु है। दार्जिलिङको जनताले जे भन्छ त्यही पछि लाग्ने हो, त्यही काम गर्ने हो। तर यो चाहिँ बारम्बार यो भएको कारण चाहिँ एउटै भन्छु, एउटै लाइनमा भन्छु, यो चाहिँ अटेरीपन नटेरी
तपाईँले अब अस्तिको दिन स्वयं दार्जिलिङ नगरपालिका चेयरम्यानले अनाउन्स गर्नुभयो, त्यसपछि जिटिए चिफले धरी अनाउन्स गर्नुभयो, र पनि आज देखेँ नि एक दुईजना, त्यति सबैजना त थिएन तर एक दुईजना आज पनि त्यहाँ लगाइरहेको दोकान नै जस्तो थापिरहेको देख्यौँ हामीले पनि। अब उनीहरूलाई चाहिँ फर्दर कस्तो, अब पनि फेरि उनीहरूले त्यस्तो गऱ्यो भने चाहिँ कस्तो खालको कारवाही हुन्छ?
होइन। यो एकदमै डिसाइड भइसकेको छ, यो चाहिँ फाइनल, यो चाहिँ एकदमै अब एकदम हामी अल्टिमेटम है, हामी लास्ट यो चाहिँ अब यो हामीले तपाईँहरूलाई यो अब भन्छ नि, हामी अब एउटा बजारे भाषा छ नि, दग्दिदिएको चाहिँ होइन यो है, हामीले झुटो पनि भनेको होइन। यहाँ हामी एक दुईवटा सम्झाउने हाम्रो कर्तव्य पनि हो। एकैचोटि आएर एक्सनमा हामी एकदमै नझरेको, अहिले चाहिँ एक दुईजना हाम्रै मान्छे हो, हाम्रै गोर्खे हो भनेर, हाम्रै लोकल हो भनेर, विशेष गरी लोकल भनेर चाहिँ त्यसलाई चाहिँ हामीले प्रायोरिटी दिएर त्यो माथि चाहिँ हामीले अहिले काम गर्दैछौँ र लोकललाई किन अति गर्नु, सम्झाएर नै गरौँ भनेर आज अब भोलिसम्म सायद हुन्छ होला, एक दुई दिनसम्म हुन्छ होला। त्यसको उपरान्त पनि अब यो चाहिँ एउटा जुन चाहिँ तपाईँहरूको यो मिडिया मार्फत उहाँहरूलाई पनि मेसेज पठाएको मैले है। अब पनि टेरेन भने चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँनिर अब लाठी पनि बस्नु सक्छ है, ल एन्ड अर्डरको हातमा छ अब है। अन्त तर केस भएर कोर्ट कचहरी पनि हुनसक्छ, त्यहाँसम्म पनि एउटा अब हामीले एउटा तर्खर चाहिँ गरेको छौँ। र यो चाहिँ सबै भेन्डर्स जतिजना यो बाटोमा थाप्ने होस् चाहे भानेभरमा थाप्ने होस्, जतिजना पनि छ, विशेष गरी लुगा साल थाप्नेहरूलाई चाहिँ सबैलाई चाहिँ इन्फर्म छ। एक एकजनालाई सबैलाई यो कुरा थाहा भएकै कुरा पनि हो। सबैलाई ल्याएर मिटिङमा यो भनेकै छ, यो जनाएकै छ।
यो त भयो दार्जिलिङको चौरस्ता र नेहरू रोडको कुरा भयो। अन्य जग्गामा पनि यस्तो हकर्सहरू त थुप्रै छ नि, जहाँ मान्छेहरू हिँड्नु सकिरहेको छैन, त्यस्तोहरूको चाहिँ के हुन्छ?
त्यस्तोहरूको चाहिँ हेर्नुहोस् है, यो नेहरू रोडलाई चाहिँ हामीले प्रायोरिटी किन दिएको भन्दाखेरि चाहिँ यो चाहिँ विशेष गरी चाहिँ यो चाहिँ एउटा हामी एउटा भिआइपी जस्तो पनि एउटा बाटो मान्छौँ है। अब सानोदेखि सुन्दै आएको यो बाटो अब ठुल्ठुलो नेताहरू पनि हिँडेको है, इन्दिरा गान्धी हिँडेको भन्छ, यहाँनिर ज्योति बसु हिँडेको मैले देखेको खुद होइन, अब राजीव गान्धी हिँडेको भन्छ। र अब यो जुन चाहिँ नेहरू रोड नाम पनि उहाँको नाममा दिएको छ। र यो चाहिँ एउटा कस्तो जग्गा हो भन्दाखेरि चाहिँ दार्जिलिङको चाहिँ एउटा प्राइम एउटा जुन चाहिँ लोकेसन चौरस्ता पुग्ने, यहाँनिर टुरिस्टहरू 2000जना होस् 3000जना होस् है, सबैजना एक एकजना चौरस्ता पुग्छै पुग्छ। मतलब भनेको एउटा हाजिरो चढाउनु जस्तो या चौरस्ता हेर्नुको लागि माल, दार्जिलिङको जुन चाहिँ माल छ कस्तो छ भन्ने एउटा पहिला पहिला अब सुटिङहरू हुँदाखेरि यहाँ भएको दार्जिलिङ त त्यसमा फेमस छ खास गरी। त्यो हेर्नु चाहिँ आउँछै आउँछ यहाँ प्रत्येक यहाँ नानी जन्मेको के अरे सरी दुध खाने नानीदेखिको लिएर यहाँनिर खुट्टै नलाग्ने बुढोलाई पनि लिएर यो बाटो चाहिँ लिएर जान्छ। र यो बाटो जुन चाहिँ छ यो बाटो चाहिँ विशेष गरी चाहिँ टुरिस्ट सिजनमा चाहिँ टुरिस्टहरूको सुविस्ताको लागि चाहिँ हामीले चाहिँ यो बाटो चाहिँ खुल्ला ओपन गरिदिएको। कारण दार्जिलिङ सहरको मान्छेहरू भनौँ भने 70-80% टुरिज्ममा डिपेन्डेन्ट छ र त्यसमा टुरिज्म पनि हेरेको र टुरिस्टहरूलाई पनि सुविस्ता हेरेर यी अगाडि जुन चाहिँ बेन्चहरू जस्तै बनाएको यो उहाँहरूको लागि बनाएको र दार्जिलिङको टुरिज्म अझै बढोस् फुलोस् फलोस् भनेर चाहिँ त्यो तर्खरमा हामीले गरेको। र यो बाटो जुन चाहिँ छ नो भेन्डिङ जोन भनेर पनि त्यही कारणले बनाएको।
यो तपाईँहरूको यस्तो खालको ड्राइभ कति दिन चल्छ?
यो हेर्नुहोस् है, यो हामी भन्नु सक्दैनौँ, तर अब जमर्को खसिसकेको छौँ है। अब हामीलाई कतिवटा लान्छना लागेको पनि छ। अब विशेष गरी एउटा मार्केटको एमआइसी भएर मेरो नाम पनि आएको छ र एउटा दार्जिलिङ म्युनिसिपालिटीको नाम राख्नुको लागि पनि, एउटा डिपार्टमेन्टको नाम राख्नुको लागि पनि, बोर्डको नाम राख्नुको लागि पनि कामै गरेर देखाउने, बोलेर चाहिँ होइन, कामै गरेर देखाउने चाहिँ हामी तर्खरमा लाग्छौँ।